स्थानीय तह निर्वाचनलाई लक्षित गरी प्रमुख प्रतिपक्षी एमालेद्वारा घोषणापत्र सार्वजनिक। आफ्नो नेतृत्वमा तिनै तहका सरकारले युगान्तकारी उपलब्धि हासिल गरेको दावी। एमालेको घोषणापत्रमा भ्रष्टाचार नगर्ने कसमदेखि सुखी ज्येष्ठ नागरिक खुसी बालबालिकासम्मको नारा। स्रोत सुनिश्चितता बिना शिलान्यास गरिएका निर्वाचन क्षेत्र, सडक लगायतका योजना उपलब्धिका रूपमा प्रस्तुत। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दै नबसी भोलिसम्मका लागि स्थगित। महानगर र उपमहानगरमा उम्मेद्वारका आकांक्षीबारे पदाधिकारी बैठकमा छलफल। संघीयतालाई कमजोर पार्ने षड्यन्त्र भइरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको दावी। सबै माओवादीलाई एकताबद्ध हुन आग्रह। एमालेको वैचारिक तथा सांस्कृतिक विचलन र व्यक्तिवादी विसर्जनवादी चिन्तनका कारण एकता सफल हुन नसकेको दाहालको आरोप। वाम गठबन्धन पक्षधरहरूलाई एमाले भित्रै सङ्घर्ष गर्न आग्रह। चुनावी तालमेलले विवाद। बाँकेमा जसपाले केन्द्रको सहमति नमान्ने, माओवादीका स्थानीय नेता राप्रपा प्रवेश। जनकपुरमा कांग्रेसका 200 कार्यकर्ताले दिए राजीनामा। कलाकार मदन दास श्रेष्ठ राप्रपाबाट काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेद्वार। श्रेष्ठलाई उम्मेद्वार बनाउने निर्णय गरेको प्रवक्ता मोहन श्रेष्ठद्वारा जानकारी। निर्वाचन आयोगद्वारा जिल्लामा निर्वाचन सामग्री पठाउन सुरु। मतपत्र सुरक्षाको जिम्मा नेपाली सेनालाई। खाजा खर्च र औषधि बिनै निर्वाचन सुरक्षामा खटिँदै सुरक्षाकर्मी। गृहमन्त्री बालकृष्ण खाँडले ताकेता गर्दा पनि बजेट निकासा नभएको गुनासो। सुर्खेतको बालुवाटारका गन्धर्व बस्तीवासीले थुप्रै पटक चुनावमा मत दिए पनि फेरिएनन् दुःखका दिन। बाटो, बिजुली, स्वास्थ्य, शिक्षा जस्ता न्यूनतम सुविधाबाटै वञ्चित। जुम्लाको चन्दननाथ नगरपालिकामा 5 वर्षमा पूरा भएनन् गत निर्वाचनमा गरिएका प्रतिबद्धता। परिणाम सोचे जस्तो नआउँदा नगरवासी निराश। 5 वर्ष चुपचाप बसेका डोल्पाका जनप्रतिनिधिलाई चुनाव आउनै लाग्दा पुराना प्रतिबद्धता पूरा गर्ने चटारो। मतदातालाई प्रभावित पार्न मोबाइल र इन्टरनेट सेवा विस्तारको तयारी। डब्ल्युएचओका महानिर्देशक डाक्टर टेड्रोस अदनाहोम गेब्रेसेसद्वारा राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउवासँग छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता। ललितपुरको पाटन मावि खोप केन्द्रको अवलोकन। अमेरिकाको उच्चस्तरीय संसदीय टोली औपचारिक भ्रमणका लागि काठमाडौँ आउँदै। अमेरिका र नेपालबीच कूटनीतिक सम्बन्धको 75औं वर्षगाँठ मनाइने। कोभिडका कारण 2 वर्ष हुन नसकेको माध्यमिक शिक्षा परीक्षा यस वर्ष भौतिक उपस्थितिमै आजबाट सुरु। 5 लाखभन्दा बढी विद्यार्थी सहभागी। राष्ट्र ब्याङ्कले कडाई गरे पनि आयात घटेन। 9 महिनामा 14 खर्ब 66 अर्ब वस्तु तथा सेवा भित्र्याइयो। व्यापार घाटा 13 खर्बमाथि। जाजरकोटमा सदरमुकामदेखि गाउँसम्मै खानेपानीको समस्या। स्थानीय सरकारका योजना निष्प्रभावी। भारत र बेलायतका प्रधानमन्त्रीबीच नयाँ दिल्लीमा भेटवार्ता। जोन्सनले मागे रुस युक्रेन युद्धमा भारतको स्पष्ट धारणा। युक्रेनलाई थप 80 करोड डलर बराबरको सैन्य सहायता उपलब्ध गराउने अमेरिकाका राष्ट्रपति बाइडनको घोषणा। हतियारसहित रणनीतिक ड्रोन पनि युक्रेन पठाइने। युक्रेनको मारियोपोलमा रुसी सेनाले जित हासिल गरेको राष्ट्रपति भ्लादिमिर पुटिनको दावी। युक्रेनद्वारा रुसको दावी झुटो भएको भनाई। अफगानिस्तानका विभिन्न 4 स्थानमा बम विस्फोट हुँदा 31 जनाको मृत्यु, 87 जना घाइते। मस्जिदमा भएको विस्फोटको जिम्मा इस्लामिक स्टेट आइएसले लियो। नवौं राष्ट्रिय खेलकुदमा 36 खेलमा प्रतिस्पर्धा गराइने। ठेलो र क्यानोइङलाई प्रदर्शनी खेलका रूपमा समावेश गरिने। 19औं एसियन गेम्समा नेपालले 23 खेलमा भाग लिने। 10 दिनभित्र खेलाडी छनौट गर्न निर्देशन। बढीमा 150 खेलाडी सहभागी हुने। जिम्बाब्वे विरुद्धको एक दिवसीय र टी20का लागि नेपाल क्रिकेट सङ्घ क्यानद्वारा 23 सदस्यीय टोलीको घोषणा। कप्तानीको जिम्मेवारी सन्दीप लामिछानेलाई। पूर्व कप्तान ज्ञानेन्द्र मल्ल र शरद भेस्वाको राष्ट्रिय टिममा परेनन्। अघिल्लो पटक छुटेका विनोद भण्डारी भने टिममा समावेश।